अनि निरन्तर यो समाजको लागि हामी प्रार्थना गरिरहेका छौँ।
धन्यवाद गर्दछु प्रभु। बालेन शाह हाम्रो भाइ भतिजा छोरा जे भए तापनि प्रभु उहाँलाई तपाईँले यो देशको नेताको प्रतिनिधि भएर चुनिसक्नु भएको छ।
तपाईँ परमेश्वर तपाईँको सेवामा आउँदछ प्रभु, उहाँलाई हामी तपाईँको सेवामा राख्दछौँ। हालेलुया। प्रभु तपाईँ परमेश्वर
परमेश्वर, त्यो भोटको गन्ती मात्र हुन बाँकी छ।
उहाँले जुन विश्वास लिएर अनि हामी सामु अनि प्रार्थना गरिमाग्नको लागि उहाँमा जुन आउनुभएको छ, जसरी उहाँको विश्वास गरेर यस ठाउँमा आउनुभएको छ, तपाईँ परमेश्वरले उहाँको विश्वासलाई अनि त्यो ठाउँमा चाहिँ त्यसै खेर जान दिनुहुन्न।
प्रभु, तपाईँ परमेश्वरको नाउँमा म समर्पण गर्दछु। उहाँलाई तपाईँले एउटा असल र सच्चा नेता देशको विकास गर्नको लागि, दुःख पीडामा परेकाहरूलाई उद्धार गर्नको लागि प्रभु तपाईँले आफ्नो छोरालाई चुन्नु भएको छ भनी म विश्वास गर्दछु।
जसले विश्वास गरेर आफ्नो योजनाहरू अगाडि बढाउँछ, तपाईँ परमेश्वरले नै सहायता गर्नुहुन्छ, विजय गराउनुहुनेछ।
उहाँलाई नै तपाईँले विजय गराउनुहुनेछ। हालेलुया। परमेश्वर एउटा विजयका परमेश्वर त तपाईँ मात्रै हुनुहुन्छ।
परमेश्वर
संसारको कुनै पनि कुराले विजय गर्न सक्दैन। प्रभु, म तपाईँको हातमा राख्दछु भाइलाई अनि बालेन शाहलाई तपाईँको हातमा राख्दछु। उहाँको श्रीमती यहाँ आउनु भएको छ, तपाईँको छोरीको साथमा तपाईँ रहनुहोस्।
यो संसारमा रहेको।